र 30-40 जनाको समूह आएर हामीले श्रमदान पनि दिएका छौँ। त्यो पनि हार्दिक अनुरोध गर्दछु।
हामी एक हौँ र यो आकाशको मुनि बस्ने, एउटै छाता मुनि बस्ने हामी सबै एक हौँ।
खालको स्कुल जस्तो पनि बन्छ त्यहाँ, होइन? हाम्रा चाहिँ नि पिता पुर्खाले कस्तो किसिमले के के
धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ राज साम्पाङज्यूको सुम्निमा पारौँ अभियानको लागि श्री कमान सिंह राईज्यूको पहल कदमीमा एउटा इँटा भए पनि थप्नको लागि रु 1,83,090 अचेरी 1,83,090 रुपैयाँ जम्मा गरी तरहरा निवासी समाजसेवा श्री जितशेर राईज्यूको बाहुलीबाट हस्तान्तरण गर्न अनुरोध गर्दछौँ। धन्यवाद तपाईँलाई।
ल धन्यवाद।
र आदरणीय दत्त गुरुजी धन्यवाद, मेरो नाम लिनुभएकोमा। म दत्त कुमार लिम्बू हो, सेवारो सेवारो। नामाली पढेर सुनाइदिनु भनी अनुरोध गर्नुभएको रहेछ। म यो नामहरू सुनाउन चाहन्छु। बलराम राई छिनामको 1700, कमान सिंह राई दिक्तेल पाथेकारू 17,170, जङ्ग बान्तवा राई धरान रु 17,340, भूषण राई दार्जिलिङ 17,170, धुपमाया राई धरान 19 3,400, राजकुमार राई दिम्मा भोजपुर 3,400, हर्कमाया राई धरान रु 3,400, बागमनी राई बेलबारी 3,400, बेलबहादुर राई सोलु सल्यान रु 17,510, नन्दमाया राई
बगलौरी।
बक्लौरी रहेछ, बक्लौरी इचोल रु 1,700, देवराज राई बेलबारी 8,500, भसन राई भोजपुर 17,170, लोकेन्द्र राई धनकुटा 3,400, ज्ञानु राई बक्लौरी धर्नाही 8,670, नरबहादुर राई धरान 19 रु 17,170, सुरेश राज भोजपुर 8,500, बलि प्रसाद राई दिक्तेल चोखुम रु 8,500, सीताराम राई डेली खर्का भोजपुर 8,670, मोहनराज दिक्तेल चोखुम 3,400, आसमान राई दमक झापा रु 3,570, देशमान राई धरान 13 5,100, मानवर्ण राई बाम्रा दिक्तेल 4,250। त्यति नै परेछ, गन्दा गन्दा जम्दा भन्दा भन्दै कता पल्टाउनु मात्रै रहेछ। ल यसमा जम्मा रु 1,83,090 रुपियाँ मलाई आज उहाँहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ। जोरदार ताली आज। यति भन्दै मेरो यो दुई शब्दलाई रोक्नुभन्दा म के भन्न चाहन्छु भने अब यो सुम्निमा पारवाङ हाम्रो छिटै नै तयारी अवस्थामा छौँ, जग्गाहरू लिइसक्न आँटेका छौँ। हजुरहरूले यसरी देश विदेश रहनु दाजुभाइ दिदीबहिनीहरूले यसरी नै पठाएर चाहिँ हामीलाई छिटो गरिदिनु भन्न म विनम्र अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु र अध्यक्षज्यू तपाईँको दुई शब्द बोलिदिन भन्न अनुरोध।
खोइ म खोदा लगाइदिउँ पहिला।
यहाँ अध्यक्ष र सचिव, अध्यक्ष आउनु, उहाँ अनि सचिव आउनु, आउनु आउनु। उहाँले भनेको तिनजनाले आउनु सर, तिनजना आउनु, उहाँलाई आउनु न, होइन न यहाँ भनेको उहाँले भनेको सर आउनु,
कसलाई हो? ए कसलाई लगाइदिनु पर्ने? सबैलाई हो।
अनि दुईजना उहाँहरूले यता उहाँले आउनु होइन छिटो दार्जिलिङबाट आयो, आउनु न,
धन्यवाद।
दार्जिलिङबाट आउनुभएको
यहाँ सहयोग गर्नु।
सत्य सर।
यति हो।
अलिकति हाम्रो यताबाट सञ्चालन गर्नु ल कार्यक्रम।
हजुरहरू सम्पूर्णलाई म प्रति ध्यान आकर्षण गर्न चाहे। सर्वप्रथम यहाँ उपस्थित हुनुभएका
भइहाल्छ, म भइहाल्छ, म यहीँ भइहाल्छ कि यहाँ हो, यहाँ है, यहाँ हो।
बिचमा अलिकति तपाईँको राम्रो देखाउनु।
भइहाल्छ। ल,
सर्वप्रथम त हजुर सम्पूर्णलाई ध्यान आकर्षण गर्न चाहे धरान उप महानगरपालिकाका मेयर श्री हर्क साम्पाङ राईज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण समाजसेवी, बुद्धिजीवी, महानुभावज्यूहरू, हामी हेभेनली निर्वाणा पाथ नेपाल जिल्ला सुनसरी इटहरी इकाइबाट हाम्रो मेयर साहबको एकदमै राम्रो अभियान सुम्निमा पारुहाङ स्टेचु निर्माण अभियानमा हामी पनि एकदमै खुसी भएर जोस जागरको साथमा त्यो हाम्रो सानो गाउँमा के अरे रहनुभएका हाम्रो आमा बाबाहरूबाट थोरै थोरै रकम सङ्कलन गरेर त्यो स्टेचु निर्माणमा एउटा इँटा भए पनि थप्न सहयोग होस् र हाम्रो मेयर साहबलाई हौसला मिलोस् भनेर हामीले थोरै रकम सङ्कलन गरेर आएका छौँ। र हाम्रो कोषाध्यक्ष दत्त कुमार लिम्बूज्यूले सुनाइसक्नु भएको छ। र हाम्रो जुन युकेबाट पनि हाम्रो सहयोग आएको थियो हाम्रो अध्यक्ष बाबा श्री विच्छे राईज्यूको बासमा, त्यो पनि हाम्रो कोषाध्यक्षज्यूले सुनाइसक्नु नै भएको छ। र यस्तो राम्रो अभियानमा हामी अग्रसर हुनु हामी अति नै खुसी छौँ। योभन्दा अगाडि पनि हामी इकाइबाट 30-40 जनाको समूह आएर हामीले श्रमदान पनि दिएका छौँ। त्यो पनि हजुरलाई अवगत गराउँदै अबको छोटो हाम्रो सम्मान कार्यक्रम छ र हाम्रो अध्यक्ष बाबाबाट चाहिँ सदाले हाम्रो मेयर साहब, यसै गरी हाम्रो समाजसेवी हुनुहुन्छ कि बाबा त्यो नाम छ उहाँको नाम
भन्नु नि
हाम्रो अध्यक्ष बाबाको हातबाट चाहिँ खदा अर्पणको लागि हाम्रो धरान उप महानगरपालिकाका मेयर श्री हर्क साम्पाङज्यूलाई खदाले सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेताज्यू समाजसेवी हुनुहुन्छ सत्य गुरुङज्यू, उहाँलाई पनि खदाले सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्री प्रताप राईज्यू हुनुहुन्छ, उहाँलाई पनि खदाले सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै
हाम्रो उहाँ
यसै गरी हाम्रो कोषाध्यक्ष
मैले त लास्टमा धन्यवाद दिने हो नि, तपाईँहरू बोलिसकेपछि लास्टमा धन्यवाद दिने।
हाम्रो श्री दत्त कुमार लिम्बूज्यूलाई पनि खदाले सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो हाम्रो छोटो हाम्रो आर्थिक हस्तान्तरण कार्यक्रम चाहिँ छोटो मिठो भनाइ राख्दै समापन गरिदिनको लागि
हस्तान्तरणको लागि भनिदिनुहोस्।
सरी हामीले के रकम त हस्तान्तरण गर्न बाँकी नै छ। हाम्रो अध्यक्षज्यू श्री जित्से राईज्यूको हातबाट हाम्रो धरान हाम्रो कोषाध्यक्षज्यू श्री दत्त कुमार लिम्बूज्यूलाई चाहिँ ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ यो सम्बन्ध है
जुन हाम्रो युकेबाट पनि हाम्रो आदरणीय हाम्रो मम्मी बाबा के दाजुभाइ के दिदीबहिनीज्यूहरूले जुन सहयोग दिनुभएको छ भित्री मनले नै 1,83,000, त्यो पनि हाम्रो बाबाबाट हस्तान्तरण भइरहेको छ। आदरणीय बाबा दत्त कुमार लिम्बूज्यूलाई ग्रहण गरेर हार्दिक अनुरोध गर्दछु। यो रकम के हो ग्रिन टी राई समाज लन्डनबाट र छोटो मिठो भनाइराख्दै यो आजको हाम्रो हस्तान्तरण कार्यक्रमको समापन गरिदिनको लागि हाम्रो इकाइको
होइन, पहिला उहाँ
होइन, उहाँले बोलाउनु लास्टमा हाम्रो खास त्यस्तो कार्यक्रम हुन्न।
अन्तिममा अध्यक्ष बाबा श्री जित्से राईज्यूलाई हार्दिक अनुरोध गर्दै म सचिव सूर्यकला राई पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
हुन्छ। यस छोटो हाम्रो भनौँ यो पारौँ सुम्निमा स्टेचु आर्थिक हस्तान्तरण कार्य सञ्चालित हाम्रो सूर्यकला राईज्यूलाई र अति नै आदरणीय सम्माननीय हाम्रो यस धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यू र त्यसै गरी एकदमै उहाँलाई साथ दिनुहुने उहाँको अभियन्ता हाम्रो एकदमै समाजसेवी हाम्रो कोषाध्यक्ष दत्त राई दत्त लिम्बू लगायत सम्पूर्ण उपस्थित हाम्रो दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म यहाँहरूप्रति हेभेनली निर्माण पाथ नेपाल जिल्ला शाखा सुनसरी इटहरी एकाइको तराराबाट यहाँहरूमा म हार्दिक नमन गर्न चाहन्छु।
तपाईँ यहाँ उभिनु।
सबैमा सेवाङ्मी नमस्कार, जय प्रेम। र आज यहाँ हामी एउटा यस्तो हर्षोल्लास छौँ जसमा हाम्रो मेयर हर्क साम्पाङज्यूले यो मात्र नभएर धेरै यो धरान क्षेत्रको लागि र विश्व नै नेपाल अधिराज्यदेखि लिएर विश्वलाई नै एउटा चाकित बनाउने एउटा कार्य गरिराख्नु भएको छ, जसमा त्यो अनागिन्ती हामीले यहाँ बताएर सम्भव छैन। यो हर सबैलाई थाहा छ, देश विदेश कुना कुनालाई थाहा छ, थाहा भइसकेको कुरा हो। र फेरि अन्तिम अहिले घारीको जुन मूल अभियान जुन हाम्रो पारङ सुम्निमाको एउटा स्टेचु बनाउने अभियान जुन यो धरान उपमहानगरपालिकाको अभियान साथै हाम्रो विशेष हाम्रो मेयर हर्क साम्पाङको अभियान अति नै सम्मानजनक छ। यसमा यो पारङ सुम्निमा भन्दाखेरि मैले अलिकति यहाँ भन्न चाहेँ, यसमा हाम्रो सोच र हाम्रो सबैको के अरे विचारधाराहरू के अरे अलग हुनसक्छ। पारङ सुम्निमाको मैले जानी बुझे अनुसार हामीले कतिजनाले भन्छौँ यो पारङ सुम्निमा भन्ने बित्तिकै कुनै हामी राई लिम्बूको मात्रै त्यो एउटा इष्टदेव है भने जस्तो पनि मानिन्छ, बुझिन्छ। तर वास्तवमा यो पारङ सुम्निमा भनेको कुरा मैले जहाँ तक मैले मेरो पुर्खाहरूले दिएको ऊ अनुसार पारू भनेको स्वर्ग हो, जुन आकाश जुन हामी सम्पूर्णको एउटा हामीलाई छाया दिने, सबैले हामीलाई उडाउने। सुम्निमा भनेको यस धरती हो, सुम्निमा भनेको यस धरती हो। अनि यो धरतीमा उभ्ने सम्पूर्ण हामी एक हौँ र यो आकाशको मुनि बस्ने एउटै छाता मुनि बस्ने हामी सबै एक हौँ। थाहा छ नि, एउटा शिवजी महादेवको हजारौँ नाम छ, त्यसै अन्तर्गत पारौँ सुम्निमा भनेर यसलाई व्याख्या गरेर विशेष राई लिम्बूले यसको अनुसरण गरिरहेको छ। र यसलाई जुन हाम्रो मेयर हर्क साम्पाङ राई परेकोले गर्दाखेरि उहाँले राईको अथवा यो उहाँहरूको जातिको उठाएको अभियान होइन, यो मलाई लाग्छ यो एउटा यो संसारलाई एकता बनाएर राख्ने आकाश र धरतीको एउटा निशानलाई उहाँले चाहिँ जिन्दा राख्नु चाहनु भएको छ, जिन्दा राख्नु चाहनु भएको छ। जसले गर्दाखेरि यहाँनिर यो पारौँ सुम्निमाको स्टेचु बनिनुमा यो जात त्यो जात, यो धर्म त्यो धर्म नभएर सम्पूर्णको एउटा महान अभियान हो हाम्रो हर्क साम्पाङ, मेयर हर्क साम्पाङ राईज्यू। जसले गर्दाखेरि यहाँ हामी मात्र नभएर हामी चाहिँ यहाँ छिमेकी यहाँ, तर देश विदेशबाट पनि यसको अभियानमा लागिराख्नु भएको छ। र यहाँ जो पनि यस्ता अब मिडिया अन्तर्गत जसले पनि म बोलिरहेको सुन्नुहुन्छ, जसले गर्दाखेरि मेरो चाहिँ यही अनुरोध छ, यसमा यो जातिको त्यो जातिको, यो धर्मको त्यो धर्मको नभएर सम्पूर्ण मानव जाति अथवा यस धरतीलाई ओतिने एउटा आकाश पारु अङ्ग र जसमा हामी उभिएका छौँ त्यो सुम्निमाको एउटा सम्मानार्थ हो। सम्मानको लागि यो अभियान आज हामीले पनि जे होस् यो एकाइ इटहरी हेभेनली निर्वाण पाततिर म अलिकति गएँ। हेभेनली निर्वाण पात भन्नाले कतिले भन्छ यो विशेष गरिकन राईहरूको संस्कार नमेट गर्ने संस्था हो भनेर पनि भनिरहेको हुन्छ। तर यो संस्थालाई नमेट गर्ने नभएर संस्थालाई चाहिँ कसरी सक्रिय बनाउने र कसरी सबल बनाउने यसको अभियान हो। किनकि त्यहाँ रहेको विकृति विसङ्गतिलाई चाहिँ सम्पूर्ण धर्म सम्पूर्ण जातिमा अलिकति त्यसलाई कम गरेर कसरी सुधारको बाटोमा लाग्ने त भनेर यसले सुधारको बाटो अप्नाएको मात्रै हो। यसमा न यसले यो जात भन्छ, न यो त्यो जात भन्छ, न यो धर्म न त्यो धर्म भन्छ, त्यो धर्म भन्छ। त्यसले गर्दाखेरि यो हेभेनली निर्वाण पात चाहिँ एउटा यस संसारमा अहिलेको घारी भन्नु पर्दाखेरि अन्तिम दूतको रूपमा एउटा हामी समय सापेक्ष हामीसँग दूतहरू आइराख्नु भएको छ, धेरै गुरुहरू धेरै महात्माहरू आइराख्नु भएको छ। यो अन्तिम क्षणमा जुन आउनु भएको छ एउटा राईको कोखमा आएको हुनाले पनि कतिले भन्छ राईको गुरु, कतिले भन्छ यो एउटै छुट्टै हो, तर उहाँ चाहिँ चाहनुहुन्छ सम्पूर्ण जाति सम्पूर्ण धर्मलाई एक बनाएर अघि बढ्नुपर्छ र उहाँको अभियान हो सर्वधर्म पात। पात भन्नाले बाटो, सर्वधर्म पात, हेभेनली निर्वाण पात, हेभेनली निर्वाण पात, सर्वधर्म पात अथवा प्रेम पात छुट्टै हो। म यति भन्न चाहेँ। उहाँ एउटा गुरुअजुर हुनुहुन्छ, उहाँ भर्खरै अहिले 40-41 वर्षको उमेरमा हुनुहुन्छ, तर अहिलेको घारीमा उहाँले चलाउनु भएको अभियान लगभग सदियौँदेखिको धर्मगुरुहरूले पनि मानिराख्नु भएको छ, किनकि त्यहाँ कुनै कमीहरू छैन जस्तो लाग्छ मलाई पनि।
र यस अन्तर्गत हामी आएर यहाँ केही यसो एउटा इँटा थप्ने कामसम्म मात्रै गरेको, जसमा हस्तान्तरण भइसकेको छ। यसमा अब जे होस् यहाँ लागिराख्नु भएको छ हाम्रो दत्त गुरु साथी, यहाँ हाम्रो सबै लागिराख्नु भएको छ। हामी धेरै खुसी लाग्छ। यसरी लाग्नु भनेको पनि ठुलो समस्या हो। नभए घरदेखि मान्छे बाहिरै निस्किँदैन, म त भ्याउँदिनँ भन्छ, सुतिराखेको हुन्छ त्यहाँ भ्याउँदिनँ भन्छ। तर यसरी कुनै पनि संस्थामा, सामाजिक संस्थामा लाग्नु, म पनि कुनै सामाजिक संस्थामा लागिपरेकोले गर्दाखेरि त्यहाँ लागेर समय दिनु पनि सानो कम होइन। त्यसले गर्दाखेरि हजुर लागिराख्नु भएको छ। हाम्रो मेयर हर्क साम्पाङ राईज्यू सम्बन्धले गर्दाखेरि मेरो भाइ पर्नुहुन्छ होइन। म पनि त्यही साम्पाङ खोला, म थुलुङ राई साम्पाङ खोलामा र यहाँ हुनुहुन्छ। र जसले गर्दाखेरि यहाँहरूको एकदमै अभियानलाई पनि म एकदमै हामी हेवेली निर्माण पार्क नेपाल जिल्ला शाखा सुनसरी इटाई एकाइबाट एकदमै हामी सम्मान गर्दछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ हाम्रो मेयर हर्क साम्पाङ सरपञ्चलाई। साथै अब ग्रिन बिच, लन्डन ग्रिन बिचमा जुन कमान सिंह हुनुहुन्छ उहाँ चाहिँ मेरो सम्बन्धले सालो हो, के अरे सालो हो। उहाँ हाम्रो छोरी हुनुहुन्छ दिर्पा राई, उहाँ पनि चोखौने निवासी, उहाँहरूको सम्पाङकै छिमेकी नजिक तल्लो घर माथिल्लो घर हुनुहुन्छ। अन्त उहाँको आमाको र मेरो श्रीमतीको आमा माइली, उहाँ कान्छीको छोरा हुनुहुन्छ कमान सिंह। उहाँको अभियानले त्यो ग्रिन बिच, लन्डन ग्रिन बिचमा उहाँले उठाउनु भएको छ। जो पनि उहाँले फोन गर्नुहुन्छ भेना धोइ यसरी के अरे हस्तान्तरण गरिदिने भनेर त्यो हस्तान्तरण भइसकेको छ। त्यो पनि हाम्रो दत्त सरलाई पनि हामी बुझाइसकेका छौँ। र त्यो पनि अब हजुरहरू जसरी अब लागिराख्नु भएको छ, मेरो भनाइ मात्र यति हो कि कसरी यहाँ आयो र कसरी बुझाइयो र यसमा एकदमै हामी सबै सम्मान गर्दछौँ यहाँहरूको यो अभियान, हाम्रो मेयर हर्क साम्पाङको अभियानलाई हामी सबैले पैसै मात्र नभएर यसरी साथ दिनु एकदमै राम्रो हो। काम गरेर पारदर्शिता गरिदिनु एकदमै राम्रो हो। पारदर्शी सबैभन्दा यहाँ म अलिकति यो पनि सायद हाम्रो दत्त सर एकदमै आर्मी लाइफबाट आउनुहुन्छ र अरू पनि हुनुहुन्छ। पारदर्शिता त हजुरहरूले मैले कुरा गर्दाखेरि, मैले छोटो कुरा गर्दाखेरि हुने त होइन, तर पनि के हुन्छ भने लास्टमा आर्थिकमा चाहिँ हामी कहीँ न कहीँ मुचिनु जान्छौँ। त्यसले गर्दाखेरि यसको पारदर्शिता चाहिँ म हाम्रो दत्त सरलाई, म पनि एउटा आर्मीलाई भएकोले गर्दाखेरि आर्मीको अलिकति कडा हुन्छ, म त्यहाँ पनि म पनि एकदम सकत छु। मलाई सबैले भन्छ यो कानुन मास्टर भन्छ, तर म कानुन मास्टर होइन, एउटा पारदर्शिताको लागि हो। पारदर्शिता चाहिँ हजुरले, किनकि हजुरको हातमा छ, भले तपाईँ सबै नफाँस्यौँ, कसैले दिएको भए पनि, तर कसैले भोलिको दिन अझ पो खोज्दैन, भोलि खोज्छ। त्यसको लागि चाहिँ हजुरहरूले म यो पनि कुरा राखेँ यति है दत्त सर, अथवा अन्यथा नलिनुहोस् है हाम्रो हर्क सम्पाङ किनभने आर्थिक सम्बन्धी एक रुपियाँले गर्दाखेरि मान्छेको जिन्दगी बर्बाद बनाइदिन्छ।
हो, सही कुरा।
त्यसले गर्दाखेरि यसको पारदर्शिताको लागि चाहिँ एकदम तपाईँहरूको कागजी कार्य क्लियर कट होस्। मैले 2 रुपियाँ दिँदाखेरि 10,000को कुरा गरेँ नभन्नुहोस्, तर सत्य हो मेरो जीवनमा, किनकि मैले गर्दै आएको कुरा अहिलेसम्मको मेरो अभियानमा पनि यही छ। हर सबै ठाउँमा म कराइबस्छु आर्थिक सम्बन्धी चाहिँ, र त्यसले गर्दाखेरि मेरो यति भनाइराख्दाखेरि कोही अर्थात् अन्यथा भएको हुनसक्छ र यहाँहरूले त्यसो मेरो अन्यथा भएदेखि क्षमा होस्। र यति भन्दै भन्दै मेरो भनाइ चाहिँ यति नै राखेँ। हस्, धन्यवाद। सेवाङमै जय प्रेम, नमस्कार।
ल, मैले अन्त्यमा धन्यवाद दिएँ है त। सबैजनालाई हार्दिक धन्यवाद छ। यो के अरे के अरे हामी सुम्निमा र पारवाङको प्रतिमा निर्माण गर्ने र हाम्रो केटाकेटीलाई पनि सुम्निमा पारवाङको बारेमा आफूले जानेको, अब त्यसको बारेमा म चाहिँ त्यति धेरै जानकार चाहिँ छैन, तर मुन्दुमविदहरू, इतिहासविदहरू थुप्रै अझै जीवित हुनुहुन्छ। उहाँहरूबाट चाहिँ हामी सबै इतिहास, अभिलेख के के हुन्छ त्यो सबै कुरा प्राप्त गर्छौँ। गरेर त्यहाँनिर चाहिँ नि हाम्रो एउटा म्युजियम जस्तो पनि बन्छ। त्यो दुईटा मूर्ति मात्रै बन्ने भन्ने होइन, त्यहाँ म्युजियम जस्तो पनि बन्छ होइन, एक खालको स्कुल जस्तो पनि बन्छ त्यहाँ होइन। हाम्रा चाहिँ नि पिता पुर्खाले कस्तो किसिमले के के थोक प्रयोग गरेर हामीलाई चाहिँ नि यहाँसम्म ल्याइ पुर्याउनु भयो भन्ने कुराको इतिहासहरू हामी विश्वभर खोज्छौँ, खोजेर त्यहाँनिर सङ्ग्रहालय एउटा बनाउँछौँ। त्यो किसिमको कुरा पनि हुन्छ त्यहाँ। र अत्यन्तै आकर्षक ठाउँमा हामीले बनाउँदैछौँ है। यो बनाउँदाखेरि त तलतिर गइरह कता केहीमा खोज्दा पनि हुन्थ्यो, तर धरानकै सबैभन्दा राम्रो ठाउँको रूपमा मानिन्छ त्यो ठाउँमा बनाउने हो।
र बनाउँदाखेरि अत्यन्तै महत्त्वाकांक्षी योजना हो यो, होइन? यो चान्चुने यस्तो सामान्य रहेछ भन्ने होइन, यो यति भव्य बनाउनुपर्छ ताकि त्यो हेर्नका लागि नेपालको त आइ नै हाल्नुहुन्छ, नेपाल बाहिरका टुरिस्टहरू पनि आउन् भन्ने मेरो चाहना छ। यति भव्य कुराको कल्पना गरेर हामी अगाडि बढिरहेछौँ। जति ठुलो योजना त्यति धेरै तम तयारी र त्यति धेरै योगदानको खाँचो हुन्छ। र यो हामीले यसरी बनाउँदैछौँ कि यो हामी अब सरकारी बजेट यहाँ एक रुपियाँ पनि हामी लाउँदैनौँ, किनभने हामी हाम्रो संस्कार संस्कृतिलाई, हाम्रो पिता पुर्खालाई हामी आफै सम्मान गर्न सक्ने गरेको सक्षम छौँ भन्ने एउटा उदाहरण पनि हामी दिन्छौँ त्यहाँ। त्यसले गर्दाखेरि नगरपालिकाले पनि एक रुपियाँ पनि हामी छुटाउँदैन, प्रदेश र सङ्घले दियो भने पनि हामी लिँदैनौँ है। यो कम्युनिटी बेसबाटै हामी स्टार्ट गर्छौँ। अहिलेसम्म 4 करोड प्लसमा सहयोग आइसकेको छ। युके, हङकङ, अस्ट्रेलिया, अमेरिकातिर पनि थुप्रै तपाईँको अभियानहरू चलिराखेका छन्। अब यहाँ हामीले जति सक्छौँ है, अघि मैले सुन्दै थिएँ 100 200 दिन सक्ने होइन, आर्थिक अवस्थामा रहनुहुनेहरूले पनि सहयोग गर्नुभएको छ। सहयोग कति दियो भन्ने कुरा त्यति त्यो पनि एकअर्कामा तपाईँको छैन, त्यो अङ्क गणितमा हेर्दाखेरि त्यो पनि ठुलै हुन्छ, तर सहयोग भन्ने कुरा सहयोग नै हो। त्यसले गर्दाखेरि ती सम्पूर्ण जुन नामावली अघि वाचन हुँदै थियो, सम्पूर्ण तरारावासी दाजुभाइ दिदीबहिनीहरू जो जतिले हामीलाई यो सहयोग गरेर सहयोग के अरे योगदान गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो अभियानमा हामी सबैजना जोडिनुपर्छ। अब यहाँनिर धेरै कुराहरू मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन, थोरै थोरै नै बोल्छु म, बोल्न चाहिँ होइन, जति बोल्नुपर्ने त्योभन्दा अलिक थोरै नै बोलेको जस्तो लाग्छ यो विषयमा चाहिँ। त्यसले गर्दाखेरि अब यो हामी सबैले गरौँ है, सबैले मिलेर काम गरौँ। तपाईँ हामी सबै मिल्यौँ भनेदेखि तपाईँको चाहिँ नै हामीले बनाउन सक्छौँ, जे पनि गर्न सक्छौँ। त्यसको उदाहरण हामीले थुप्रै दिएका छौँ। र नेपालभरि नै एक खालको यो श्रमदानको अभियान हामीले सञ्चालन गरेका छौँ। यो पनि एउटा श्रमदानकै अभियान हो होइन, श्रमदानकै अभियान हो। र सबैजना जोडिएर आउनुभएकोमा हाम्रो यता जितशेर हाम्रो चाहिँ नि मेरो मामा भन्छु के अरे, अघि भाइ पनि भन्नुभयो, दुईवटा साइनो छ हाम्रो, दुईवटा साइनो छ, केही छैन।
हजुर।
उहाँलाई धन्यवाद छ, तपाईँहरूको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। यता हाम्रो के अरे सरहरूलाई पनि धन्यवाद छ, सबैजनालाई धन्यवाद छ। र यहाँहरूले भने जस्तो पारदर्शिताको लागि मैले उहाँलाई भनेकै छु होइन, उहाँले नै अहिलेसम्म 2 वर्ष भयो श्रमदान गरेको, थुप्रै काम गरेका छौँ, त्यसमा उहाँले गरिराख्नु भएको छ। र त्यसमा चाहिँ नि हाम्रो एउटा टिम नै छ, त्यो टिमले अत्यन्तै राम्रो काम हामीले गरिराखेका छौँ भन्ने लाग्छ मलाई। अझै पनि मैले निर्देशन छँदै नै छ र सबैलाई धन्यवाद दिन चाहन्छु। यति भने है त, नमस्कार।